तपाईँ आउनुहुन्छ यहाँ हेर्न?
गलत त गलतै हो कि। अब उसँग जन्मेको छोरा अरूको नाउँबाट जन्म दर्ता बनाइदियो।
हामी हेरिराखेको छौँ कतिखेर कुटपिट हुन्छ, कति लडाइँ हुन्छ, कति झगडा हुन्छ। ल 12 बजे राति 1 बजे राति
अनि त्यो छोरालाई
ए, छोराको जन्म दर्ता पनि अर्कैको बाउपट्टिबाट?
झगडा हुन्छ भने हामी आउँछु।
पहिलाको जेठा बुढापट्टिबाटै बनाउनु भएको रहेछ कि।
पहिलेको
अब यताबाट उहाँलाई चाहिँ दर्जी
बुढोबाट
कस्तो चलाएको छ अहिले?
परिवार भन्नुलाई चाहिँ उसलाई उयो भएर अनि त्यो दर्जी परिवार भन्दाखेरि अब सानो जात भन्छ भनेर अनि उहाँले चाहिँ आफ्नै उ त्यो पहिलाको श्रीमानकैबाट उहाँको पनि सायद उयो थियो होला, त्यही भएर बेदर्ता बोकिराख्नु भएको थियो होला।
अँ अँ
त्यसैबाट अनि उतैबाट त्यो छोराको जन्म दर्ता चाहिँ अनि
उतैबाट गरायो
ब्याङ्कहरूको खाता पनि उसैको नाउँबाट।
भाइको नामबाट रहेको रहेछ क्या।
अब अहिले आएर म 46 वर्षको मान्छे, बुढो मान्छे, र मैले कमाए जति सबै सम्पत्ति लगिसकेपछि अब मसँग अहिले दबाई खानेसम्म पैसा छैन। गाउँघरमा नि कसैले पत्याउनु।
सम्पत्तिमा चाहिँ के के लिएर जानुभयो उहाँले, त्यो पनि देखाइदिनु।
सम्पत्तिमा भन्नाले चाहिँ हाँडाभाँडादेखि लिएर तपाईँको चाहिँ तेल मसला धरी छोडेन भनेपछि तपाईँ मान्नु ओढ्ने ओछ्याउने धरी केही छैन। र यदि उसले मलाई छोड्नु पर्थ्यो र यो जातै बातमा हिँडेको हो भनेदेखि मलाई त्यतिखेर छोड्नु पर्थ्यो र त्यतिखेर मलाई त्यो उमेर हुँदै मलाई छोडिदिएको भए म पनि केही गर्न सक्थेँ।
कुमार भाइलाई उहाँ जेल लाने, जेल कति उयो लगेर अनि पुलिसको हातको कुटाइ पनि खाएँ भाउजू भन्दै एकचोटि रुनु खोज्दै हुनुहुन्थ्यो कि पर पनि।
लत्ता कपडा त भन्नु ल त्यो सबै उसको हो, लाउने कपडा लगो ठिकै छ, तर हाँडा भाँडा मलाई पकाइ खाने एउटा कुकर, एउटा थोत्रे कराई, यो बाख्रालाई दिने एउटा चारो दिने कराई, सानो कराई थियो, त्यो कराई यहीँ थियो, त्यही मैले अहिले सफा गरेर खाइरहेको छु। बाँकी कुरो ब्याङ्क ब्यालेन्स जे थियो दिन्थेँ त्यो पनि लिएर गयो र छोडिएको पैसा पनि उसको नाममा हुँदाखेरि म अहिले चल्न चटपटाउनु नसकेको कारणले पीडित छु। अब दबाई खाने पैसा गाउँले दिँदैन नै र अब आफ्नो छरछिमेकीमा पनि अलिक छैन, त्यस कारणले म पीडित भएको कारणले हजुरहरूलाई मैले सहयोग गरेको र पुलिस प्रशासनलाई पनि मैले गएर घाँटी गुहारी गर्छु, चासो सासो नलिँदाको कारणले हजुरलाई मैले यो दर्शाएको।
के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।
हेलो नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँले हामीलाई हेरिरहनु भएको छ, हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ। नेपालमा विभिन्न घटनाहरू घट्दै आइराखेका छन्। विभिन्न पछिल्लो समय हेर्ने हो भने सामाजिक सञ्जालमा धेरै किसिमका घटनाहरू घटिराखेका छन्, त्यो देख्दै हेर्दै आइराखेका पनि छौँ। हाम्रो नेपाल 14 अञ्चल 77 जिल्लामा अहिले पछिल्लो समय धेरैभन्दा धेरै घट्ने घटना भनेको श्रीमानबाट श्रीमती पीडित हुने अथवा पछिल्लो समय हेर्ने हो भने श्रीमतीबाट चाहिँ श्रीमान पीडित हुने चलन एकदमै फेसनमा आइसकेको छ। पछिल्लो समय चाहिँ श्रीमतीहरूबाट श्रीमानहरू धेरै पीडित भइराखेका छन्। कोही श्रीमानको चाहिँ यति पैसा लगेर चाहिँ बेपत्ता, श्रीमती बेपत्ता भन्ने कुराहरू अथवा विदेशमा चाहिँ दुःख गरिराखेको श्रीमानको पैसा लिएर श्रीमती फरार भन्ने कुराहरू हामीले सुन्दै आइराखेका छौँ। तर यस्तै चाहिँ हाम्रो प्रदेश नम्बर 1 को इटहरी उपमहानगरपालिका वडा नम्बर 17 पकलीमा पनि यस्तै एउटा घटना घटेको छ। कुमार दर्जी को हो यो चाहिँ पकली, जस्तै उहाँलाई चाहिँ उहाँको नागरिकताको नाम चाहिँ मेघबहादुर परिवार भनेको छ र चिन्ने नाम उहाँलाई चाहिँ धेरै वरपर अथवा चाहिँ यहाँ इटहरीमा चिन्ने उहाँको नाम चाहिँ कुमार परिवार रहेको छ। उहाँ विगत केही महिना यतादेखि चाहिँ उहाँ मिडियामा आउँदै हुनुहुन्छ। उहाँको श्रीमतीले चाहिँ केही पैसा र केही रकम अनि त्यस्तै गरी घरको लत्ता कपडा खाद्यान्नदेखि लिएर चाहिँ ग्याससम्म पनि लिएर चाहिँ घरमा केही नछोडिकन सबै सोहोर पटर गरेर चाहिँ हिँडेको छ भन्ने कुराहरू पनि उहाँबाट आएको छ। तर वास्तविकता के हो त्यो कुरा हामी बुझ्दैछौँ उहाँबाट पीडितसँग। र उहाँको एउटा छोरा साथमा छोरो लिएर पनि उहाँ बेपत्ता हुनुभएको छ भन्ने कुराहरू छन्। र यही पीडित हाम्रो मेघबहादुर परिवार अथवा कुमार परिवारसँग हामी कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस्, उहाँसँग हामी कुराकानी गरौँ। कुमार दाइ, हजुरलाई स्वागत छ।
स्वागत छ।
तपाईँको श्रीमतीबाट म पीडित भएँ भन्ने खालको तपाईँको कुराहरू आइराखेका छन्, विभिन्न सञ्चार माध्यमहरूमा पनि तपाईँले यो कुराहरू दिइरहनु भएको छ होइन, तपाईँको कुराहरू आइराखेका छन्।
हजुर हजुर हजुर
सुरु गरौँ। यो तपाईँहरू वैवाहिक बन्धनमा चाहिँ कति साल अगाडि बाँधिनु भएको थियो तपाईँहरू एकअर्कामा?
यो 20 वर्ष भयो अहिले हामी वैवाहिक उसमा सम्बन्धमा बाँधिएको चाहिँ 20 वर्ष भयो।
सम्बन्धमा बाँधिनु भएको 20 वर्ष भयो। 20 वर्ष पछाडि आएर यो अर्को काण्ड मच्यो तपाईँहरू बिच, होइन?
हजुर, यो बिचमा आएर यस्तो भयो र मैले श्रीमती बिहा गरेको 1 साल अगाडि पनि पहाड लगेर आफ्नो परिचित गराएको हो। 1 साल छुट्याएर उहाँ पनि मैले राखेको हो। उहाँ अलग्गै जग्गा अंश लिएर मैले आफ्नो अंश लिएर घर पनि छ उहाँ र उसलाई छुट्टै राखेको, उहाँ पनि बस्नु सकेन, मिलेन। र यदि उसले मलाई छोड्नु पर्थ्यो र यो जातै बातबितमा हिँडेको हो भनेदेखि मलाई त्यतिखेर छोड्नु पर्थ्यो र त्यतिखेर मलाई त्यो उमेर हुँदै मलाई छोडिदिएको भए म पनि केही गर्न सक्थेँ र मैले कमाउन पनि केही गर्न सक्थेँ र अर्को श्रीमतीसँग केही घरबार पनि गर्न सक्थेँ। अब अहिले आएर म 46 वर्षको मान्छे, बुढो मान्छे र मैले कमाए जति सबै सम्पत्ति लगिसकेपछि अब मसँग अहिले दबाई खानेसम्म पैसा छैन। गाउँघरमा नि कसैले पत्याउनु।
सम्पत्तिमा चाहिँ के के लिएर जानुभयो उहाँले, त्यो पनि खुलाइदिनु।
सम्पत्तिमा भन्नाले चाहिँ हाँडाभाँडादेखि लिएर तपाईँको चाहिँ तेल मसला धरी छोडेन भनेपछि तपाईँ मान्नु ओढ्ने ओछ्याउने धरी केही छैन। लत्ता कपडा त भन्नु ल त्यो सबै उसको हो, लाउने कपडा लगो ठिकै छ, तर हाँडा भाँडा मलाई पकाइ खाने एउटा कुकर, एउटा थोत्रे कराई यो बाख्रालाई दिने एउटा चारो दिने कराई, सानो कराई थियो, त्यो कराई यहीँ थियो, त्यही मैले अहिले सफा गरेर खाइरहेको छु। बाँकी कुरो ब्याङ्क ब्यालेन्स जे थियो दिन्थेँ त्यो पनि लिएर गयो र छोडिएको पैसा पनि उसको नाममा हुँदाखेरि म अहिले चल्न चटपटाउनु नसकेको कारणले पीडित छु। अब दबाई खाने पैसा गाउँले दिँदैन नै र अब आफ्नो छरछिमेकीमा पनि अलिक छैन, त्यस कारणले म पीडित भएको कारणले हजुरहरूलाई मैले सहयोग गरेको र पुलिस प्रशासनलाई पनि मैले गएर घाँटी बुहारी गर्छु, चासो सासो नलिँदाको कारणले हजुरलाई मैले यो दर्शाएको।
ओके, पुलिस प्रशासनले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
पुलिस प्रशासनले भन्नुहुन्छ तपाईँ खोजेर ल्याउनुहोस्, हाम्रो पक्रिने काम। म अब कहाँ जानु खोज्नु लु भन्नुहोस्, म यस्तो अवस्थाको मान्छे कहाँ जानु? मसँग न पैसा छ न मसँग तागत छ, कसरी हिँड्नु म?
उजुरी चाहिँ तपाईँले कहाँ दिनुभयो?
मैले पकली थानामा दिएको र हुलैया पनि दिएको छु र थानामा चाहिँ रिपोर्ट पनि दिएको छु, गाउँ विकासमा पनि दिएको छु र माइती नेपालमाहरूमा सबैमा मैले मिडियाहरूमा पनि र तपाईँहरूलाई नि मैले गुहारेको।
सबैमा दिनुभयो। जस्तै तपाईँले रिपोर्ट दिनुभयो, हुलिया पनि दिँदाखेरि चाहिँ चौकीबाट चाहिँ के छ अहिले पछिल्लो समय तपाईँले के भनेको छैन उहाँहरूको?
चासो खोजी भएन। उहाँले भन्नुहुन्छ हामी पुर्जी काटिदिन्छौँ, तपाईँ जानुहोस् उहाँ खोज्न। अब कसरी जानु म? त्यो न त्यो ठाउँ देखेको छु।
जस्तै तपाईँले जातको कुरा गर्नुभयो होइन, तपाईँ दर्जी, उहाँ चाहिँ के थरी हुनुहुन्थ्यो?
हजुर, हजुर, भट्टराईको छोरी।
भट्टराईको छोरी तपाईँसँग आएर उहाँ दर्जी भएर बस्नु भएको थियो।
हजुर,
तर 20 वर्षसम्म तपाईँलाई चाहिँ यो तपाईँहरू बिच यो जातले रोकेन, तर 20 वर्ष पछाडि अचानक यो
पछि चाहिँ रोक्यो, अब चाहिँ रोक्यो, यो के कारण हो म यो बुझ्न सक्दिनँ। बेसी गरेर चाहिँ मेरो छोरीले भाँडे जस्तो लाग्छ। अब उसैले नि उचालो होला, अब ल आउनु आमा, अब यहीँ बस्नु, अब त्यस्तो जात थाहा पाउँछ पछि तपाईँलाई नराम्रो हुन्छ भन्ने षड्यन्त्र छ जस्तो चाहिँ मलाई अलिकति गुनासो लागेको छ।
छोरी भन्नु तपाईँको छोरी पनि छ?
छोरी भन्नाले अर्को श्रीमानपट्टिको छोरी ल्याएको थियो मैले।
ए भनेपछि उहाँ पूर्ण रूप पहिला विवाहितै हुनुहुन्थ्यो।
बच्चा लिएर आएको,
तपाईँसँग आउनुभन्दा अगाडि तपाईँ उहाँ चाहिँ विवाहितै हुनुहुन्थ्यो।
विवाहितै थियो र बिहा गरेको बच्चा थियो।
विवाहित महिलासँग तपाईँले विवाह गर्नुभएको।
मैले 12 वर्ष
तपाईँ चाहिँ अविवाहितै हुनुहुन्थ्यो कि तपाईँ पनि विवाहितै?
म अविवाहित थिएँ।
तपाईँ अविवाहित, तपाईँ कन्या हुनुहुन्थ्यो, उहाँ विवाहित हुनुहुन्थ्यो, तपाईँहरूको बिच विवाह भयो।
हजुर, विवाह भयो र बच्चा पनि मैले पढाएँ। यहाँ भन्नुहुन्छ 8 क्लाससम्म मैले दुबीमा पढाएँ।
हजुर।
अनि त्यो बच्चा पछि उसको बुवाले खोसेर लग्यो, खोसेर लगेर पनि अब पछि उसको बिहा दान भयो। अहिले दुईवटा नातिनी छ, यहाँ पनि आउजाउ गरिरहन्थ्यो, राम्रै थियो। अब यहाँ आउँदा पनि 10-15 दिन बस्थ्यो राम्रोसँग, मैले राम्रै गरेको थिएँ।
मैले तपाईँहरूलाई बुझ्न चाहेँ, तपाईँहरूको भेट चाहिँ कसरी भयो, कहाँ भयो तपाईँहरूको भेट चाहिँ?
यो भन्नाले चाहिँ दुबीमै भएको हो। उहाँ चाहिँ एउटा म रेस्टुरेन्टमा काम गर्दथेँ, अनि त्यहाँ कोठा थियो, उसको मामा घर रहेछ र त्यहाँ हेलमेल हुँदाखेरि चिनजान भयो।
ए तपाईँ पहिला होटलमा काम गर्नुहुन्थ्यो, होटलमा काम गर्ने क्रममा उहाँसँग भेट भयो।
हजुर, म भेट भयो,
भेट भयो, त्यसपछि तपाईँहरू एकअर्कामा मायामा बाँधिनु भयो, त्यसपछि तपाईँहरू विवाहमा परिणत भयो तपाईँहरूको।
विवाहमा भयो। विवाह मेरो झुम्कामा चाहिँ मन्दिरमै गरेको हो, राम्रोसँग गरेको हो बिहा पनि, र दुई चारजना मान्छे राखेरै गरेको हो। अब राम्रोसँग गरेको हो। पछि मैले पहाड लाँदाखेरि पनि यो बिहा दर्ता जन्म दर्ताहरू गरौँ भन्दाखेरि मानेन, उसले एकदम झगडा गरेर आयो। अनि त्यस कारणले अब यता त झन् बनाउने कुरै भएन, उसले झन् छापाउँछ भनेर मलाई गर्नै दिएन। त्यही कारणले गर्दा पनि म अलिकति पछौतो परेको। अब मैले चाहिँ श्रीमती नै हो सबै थोक भन्ने कुरो चाहिँ सम्झेको थिएँ, किन मलाई बरु चाहिएन केही चाहिएन, श्रीमतीले मलाई सबै थोक गर्छ भनेदेखि त्यसै म खुसी छु भन्ने कुरोमा चाहिँ म विश्वस्तमा थिएँ अहिलेसम्म।
तपाईँ के गर्नुहुन्थ्यो यो पछिल्लो समय चाहिँ? पहिला त रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, पछिल्लो समय चाहिँ के गर्दै आइरहनु भएको छ तपाईँ अहिले समयमा?
हजुर, अहिलेको समय अहिले चाहिँ म काठ मिस्त्री काम गर्छु, मिस्त्रीको काम गर्छु, यताउति गर्छु, त्यही नै यसो ठेकापट्टा गर्छु सानोतिनो।
ठेकापट्टा गरेरै घर परिवार चलाइरहनु भएको छ।
हजुर,
अहिले त पछिल्लो समय त तपाईँसँग त एउटा ओढ्ने ओछ्याउने सम्म पनि लिएर गएको भन्ने कुरा भयो होइन, त्यो भाँडाकुँडासम्म लिएर गएको भन्ने कुरा अहिले चाहिँ कसरी तपाईँले चाहिँ दिनहरू बिताइरहनु भएको छ अहिले पछिल्लो समय चाहिँ?
लिएर गएको छ। हजुर, लिएर गएको छ। हजुर, अहिले त म पीडितमै छु, हेर्नु काम गर्नु सकेको छुइनँ। अब छरछिमेकीहरूले ग्यास स्यास दिनुभएको छ, अनि थोत्रे भाँडाहरू छोडिदिएको रहेछ, थाल दुई तिनवटा, दुई तिनवटा गिलासहरू फुटेको रहेको त्यो छोडिदिएको छ। त्यसैमा गुजारा गरेर एउटा भाइ आइरहेछ, यसो पकाइदिन्छ तातो कतिखेर, अनि खान्छु, त्यही भइरहेको छ।
अहिले तपाईँ पछिल्लो समय तपाईँहरू बिच फोनमा कुराकानी त भएको छैन, कन्ट्याक्ट केही तपाईँले कोसिस गर्नु भएको छैन, सम्पर्कमा जाने कोसिस गर्नु भएको छ?
केही छैन। मैले कोसिस गर्दैछु, मेरो 4वटा मोबाइलहरू लगेको छ र नयाँ सिम पनि छ।
हजुर।
एकजनासँग यहाँ चतरामा पैसा लिनु 30,000 रुपियाँ बाँकी रहेछ त्यो मान्छेसँग, र त्यसले भागा राखेको रहेछ। उसलाई फोन गरेको रहेछ त्यो नयाँ सिमबाट, र मैले उसँग कन्ट्याक्ट गर्दाखेरि त्यो मोबाइल अहिले स्विच अफ छ। अब छोरीलाई फोन गर्दाखेरि इन्डिया गयो भन्छ, आमा ढाँटेको ढाँटे गर्छ। अब छोरीले पनि फोन उठाउनु छोड्यो।
छोरी चाहिँ कहाँ हुनुहुन्छ?
अहिले बिर्तामोड भाङबारी।
बिर्तामोडको भाङबारी भन्ने ठाउँमा हुनुहुन्छ।
हजुर
तपाईँको शङ्कामा चाहिँ छोरीसँग छ, छोरीले भगायो भन्ने खालको कुरा।
छोरी त्यही हो, सुबिना आचार्य।
छोरीको नाम चाहिँ के हो तपाईँलाई थाहा छ? सुबिना आचार्य। उहाँको केही फोटोहरू तपाईँसँग छ?
फोटोहरू त्यहीँ छ, मेरो फेसबुकमा छ, यहाँ फोटो पनि छ, त्यो फोटोहरू पनि छ मसँग।
ओके, त्यो हामी लिनेछौँ। तपाईँको जस्तै भाँडाकुँडा त लिएर हिँडिहाल्नुभयो, त्यो बाहेक अरू अन्य चाहिँ भित्री सम्पत्ति कति कति जति उहाँले लिएर जानुभएको छ साथमा?
अरू भित्री सम्पत्ति रहेछ। अहिले मैले ससुरालीबाट बुझ्दाखेरि 5 लाख 6 लाख रुपियाँ लगेको
5-6 लाख जति चाहिँ उहाँले लानुभएको छ।
लगेको।
त्यो पैसा चाहिँ कताबाट कसरी आउँथ्यो? तपाईँ ठेक्कापट्टाबाटै तपाईँ आउँथ्यो कि अथवा?
अब यो पैसा यसो रहेछ, अब 20 वर्ष मैले बाँधेको विवाह बन्धनमा बाँधिएको मान्छे यसै हो। अब म बुढी नै माथि चाहिँ शङ्का त म गर्ने कुरो हुँदैन थियो, र ल्याएर कमाएर दिने उसैलाई नै हो, म त राख्दैन थिएँ 5 पैसा पनि। र अब उसले यताउति यताउति कसरी अब त्यो बाहिर बाहिर लगाएर त्यस्तो त्यस्तो गर्दो रहेछ।
जस्तो तपाईँले कमाएर ल्याउने, उहाँले चाहिँ ब्याजमा लाउने, अनि त्यसो गरेर भेला पारेर त्यो सबै
भेला पार्दै अब भित्रभित्र गर्दो रहेछ।
खर्च गरेर लिएर हिँड्नुभयो, सबै कुरा भेला पारेर लिएर हिँड्नुभयो भनौँ न, होइन?
त्यही हो।
छोरो चाहिँ कति वर्षको छ तपाईँको?
10 वर्षको छ।
10 वर्षको छोरो।
हजुर।
कतै स्कुल पनि पढ्दै हुनुहुन्थ्यो होला?
स्कुल यहाँ जब्दी स्कुलमा 6 क्लासमा पढ्दै थियो, यो लास्ट जाँच हो, 7मा जाने हो,
ए भनेपछि लास्ट परीक्षा पनि दिन पाएन नानीले।
पाएन। हजुर।
अहिले छोरालाई कतिको मिस गरिरहनु भएको छ तपाईँले?
छोरालाई त गरेको छु, तर
अनि बुढीलाई?
अब छ नि सर, अब त्यो त के गर्नु, अब मोबाइल कन्ट्याक्ट छैन, अब त्यो नभएपछि अब के भन्नु र।
अहिले तपाईँले हेरिरहनु भएको छ भने, अहिले तपाईँको यो अन्तर्वार्ता तपाईँलाई हेरिरहनु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब म त केही भन्न चाहदिनँ, होइन ठिकै छ, जानु मन छ भने तिमी अब जातै खोजेर जानु छ भने जाऊ, तर मलाई बाँच्ने आधार दिनु पऱ्यो कि मारेर हिँड्नु पर्थ्यो मलाई सिधै। मदेखि अहिले हात खुट्टा भाँचेर हिँडिदियो, किनभने म अहिले पीडित छु, बिमारी छु, किडनीको बिमारी भइसकेको छु। अब मलाई 20-30 हजारको अहिले तुरुन्तै आवश्यकता छ। अब यति म चाहन्छु कि मेरो ब्याङ्क खोलाइदियो, होइन जानु छ तिमी जे लग्यौ तिम्रो अंश लग्यौ, म त्योसँग गुनासो छैन, तर जुन मेरो बाँकी रहेको छ सम्पत्ति
तपाईँ यो बिरामी हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो कि थिएन तपाईँको स्वास्थ्य सम्बन्धी केही पनि?
थाहा थिएन, अहिले ऊ हिँडेपछि भएको मलाई।
ए त उहाँ हिँडिसकेपछि तपाईँलाई यो समस्या देखा परेको।
हजुर, समस्या त्यस्तो देखा पर्दैछ।
यो कति एक महिना अगाडिको कुरा होइन तपाईँको?
यो माघ 10 गतेको कुरा हो।
माघ 10 गते, माघ फागुन, अहिले फागुन भने एक महिना बितिसक्यो, महिना दिन क्रस भइसक्यो।
हजुर, भइसक्यो।
योभन्दा अगाडि तपाईँहरू बिच चाहिँ झगडा चाहिँ कतिको पर्थ्यो घरमा चाहिँ? जस्तै यो छोडेर जानुको कारण यो झगडै त होइन कति तपाईँहरू बिच?
झगडा चाहिँ परेको, झगडा त त्यही हो सर, म भने त मसँग झगडा परेको थियो, मलाई एक दिन थानामा लगेर थुनाएको थियो, फेरि आफैले गएर चाहिँ फकाइ फकाइ फेरि ल्यायो, निकालेर ल्यायो।
ए किन थानामा चाहिँ थुन्नुभएको चाहिँ किन थियो उहाँले?
उसले भने अब रक्सी खाने आउने कुट्ने भन्ने त्यस्तै बहाना गर्ने, र मलाई चाहिँ उसले थानामा के गर्न खोज्दो रहेछ भने पटक पटक लाने क्या, सिकायत के गर्ने भनेदेखि अगर यसलाई चाहिँ त्यो मैले यसलाई गलत यो थानामा बनाएँ भने भोलि म केही गरेर हिँडेँ भने यो थानाले सुनवाई गर्दैन, किनभने यो मान्छे फटा हो भन्ने त उसले दस्तखत त गराउँदैछ, भोलि उसको रणनीति रहेछ, धेरै चालु आइपुग्यो क्या यो।
ए
अनि उसले चाहिँ आफ्नो चाल बनाइसकेको रहेछ, भित्रभित्र गुण खेलिसकेको रहेछ।
तपाईँ रक्सी पनि खानुहुन्थ्यो?
होइन अब काम गर्ने मान्छे दिनपछि काम गर्ने मान्छे जिउ गलेको हुन्थ्यो, कहिलेकाहीँ त खान्थ्यो नि साथीभाइसँग यताउता।
रक्सी खाएर आएर घरमा चाहिँ कतिको तपाईँ होहल्ला गर्ने काम त्यो पनि हुनसक्छ नि त तपाईँको।
अब आएपछि यस्तै हो, आएपछि त छरछिमेकीले पनि जान्नुहुन्छ, मलाई त गधा र बजियादेखि राणा र बजियाको छोराको भन्नेदेखि अरू आकारै हुँदैन थियो। त्यस्तो अशब्द त्यो गेटबाट छिर्ने बित्तिकै नराम्रो नराम्रो गाली बेइज्जती गर्ने, जसलाई पनि त गाली बेइज्जती श्रीमतीले गर्छ भने एक दुईचोटि त सही छ, गल्ती छ भने, छैन भने त जरुर हात त छोड्छ नि त। एक त बाहिरको टेन्सन काम गरेर आएको हुन्छ, घरमा आउने बित्तिकै श्रीमतीले त्यस्तो कुटुङ र मारुङ गर्छ, गाली बेइज्जती गर्छ भने त जसलाई पनि रिस उठ्छ नि सर, हो कि नि? र उसलाई मैले केही काम लगाएको छैन, केही गरेको छैन, उसलाई मैले काहीँ कमाएर ल्याऊ भनेर मैले त्यस्तो दबाब दिएको छैन। तिमीलाई मैले यस्तो रानी जस्तो बनाएर पालेको छु भने तिमीले चाहिँ मलाई चाहिँ आउने बित्तिकै यस्तो अशब्द किन बोल्छ, यस्तो नबोल भन्दा मलाई त्यही हो, तमाई कामी यतै सार्की यस्तो हर शब्दहरू अशब्दहरू प्रयोग गर्ने
त्यो बेला त्यस्तो शब्दहरू प्रयोग गर्ने,
हो त्यो हुने। अनि अलिकति हात लगाइदियो भने थानामा जाने, रिपोर्ट दिने, पक्राइहाल्ने,
बारम्बार थाना पनि तपाईँलाई पठाउनुहुन्थ्यो।
पठाउने।
त्यस्तो गर्ने त गलत। अहिले जुन अहिले यो काण्ड गरेर उसले हिँडेको छ, उसले चाहिँ भोलि गएर चाहिँ उसले रिपोर्ट सिपोर्ट गर्यो भने पनि पुलिसले नसुनवाई गरोस् भन्नको निम्त उसले चाहिँ यस्तो षड्यन्त्रहरू गरेको रहेछ। पछि गएर मलाई यो कुरो थाहा भयो।
यो घटना घटिसकेपछि तपाईँलाई सबै कुरा थाहा भयो।
हजुर, यो कुराहरू सबै थाहा भयो।
ग्यास पनि छिमेकीले दिनुभयो भन्ने खालको कुरा आएछ होइन?
उहाँहरूले पनि दिनुभयो।
चामल पनि छिमेकीबाटै आएको छ।
अन्त त्यही गरेको छ,
अहिले छिमेकीकै सहारामा तपाईँ बसिरहनु भएको छ यहाँनिर।
त्यही छ। हजुर, त्यो पनि हुनसक्छ। र उहाँहरूलाई मैले अब दर्शाइरहेको छु, पटक पटक गर भनिरहेको छु। उहाँहरूले त्यही नै जवाब दिनुहुन्छ कि तपाईँ पत्ता लगाउनुहोस्, हामी पक्रिन जाने हो। त उहाँहरूको काम पनि दायित्व हो नि त, एउटा होल्याइ दिएको चाहिँ कारण उहाँहरूको पनि दायित्व हो नि पक्रिनेको कारण त।
एकदम एकदम।
हामीले त पब्लिकले त खोज्ने होइन नि त, पब्लिकले खोजेर पनि सक्दिनँ।
एकदम।
र उहाँहरूसँग पनि अलिकति मेरो त्यही गुनासो र हजुरहरूलाई मैले दर्शाएको।
ठिकै छ कुमार दाइ। अहिले सायद यो काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट उहाँले हेर्नुहुनेछ।
हजुर, सरिता बराल।
नाम के भन्नुभयो? सरिता बराल भन्नुभयो। एकचोटि म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो सरिता बराल दिदीलाई पनि, जुन तपाईँले गर्नुभएको छ हरकत, जुन कामहरू गर्नुभएको छ त्यो एकदमै नकारात्मकै भयो जुन सन्देश दिएर जानुभयो तपाईँले यहाँनिर होइन। हुनसक्छ तपाईँहरू बिचमा झैझगडा हुन्थ्यो अथवा उहाँले पिट्नुहुन्थ्यो, उहाँले स्वीकारिसक्नु भएको छ म रक्सी खान्थेँ, म काम गर्ने मान्छे रक्सी खान्थेँ, हुन्थ्यो होला, त्यो तपाईँहरू बिच हुन्थ्यो होला। तर तपाईँले बारम्बार उहाँलाई प्रहरी चौकीमा पनि लाने कामहरू गर्नुभएको रहेछ। एउटा यस्तै तपाईँहरू बिच चाहिँ मनमुटावै हुन्थ्यो भने एउटा चाहिँ सहमतिमा पनि तपाईँहरू अलग हुन सक्नुहुन्थ्यो होइन, अलग अलग हुन सक्नुहुन्थ्यो।
सकिन्थ्यो, सकिन्थ्यो। हाम्रो घर छिमेकी छ, गाउँले छ, फटा छ भने यहाँबाट पक्रेर मलाई ल्याउँछ। पुलिसभन्दा त गाउँले ठुलो हो नि।
हो, समाज भेला पारेर पनि तपाईँहरूले यो डिसिसन लिन सक्नुहुन्थ्यो। तर उहाँले अहिले तपाईँलाई चाहिँ भनिरहनु भएको छ लाखौँ सम्पत्ति लिएर चाहिँ फरार भएको छ, मेरो छोरो लिएर फरार भएको छ भन्ने कुराहरू उहाँले गरिरहनु भएको छ।
हजुर
यो चाहिँ तपाईँको एउटा क्यारेक्टरमा पनि चाहिँ नकारात्मकै एउटा सन्देश दियो। भोलिको दिनमा तपाईँलाई चिन्ने मान्छेले तपाईँलाई पक्कै पनि सहिता भन्दैन। मिडियामा आइसक्नु भएको छ, तपाईँ सामाजिक सञ्जालहरूमा आइसक्नु भएको छ। एकचोटि तपाईँ कन्ट्याक्टमा आइदिने कोसिस गर्नुहोला, ताकि उहाँ अहिले चाहिँ छोरीले के अरे बुढीले र छोरोले छोडेर हिँडेदेखि म बिरामी छु भन्ने खालको कुराहरू पनि आइसकेको छ। तपाईँको चाहिँ प्रहरी चौकीमा पनि रिपोर्ट गइसकेको छ, हुलिया पनि गइसकेको छ भनिसकेपछि कति दिन लुकेर बस्नु? भोलि कुनै न कुनै बेर त तपाईँ सामाजिक सञ्जालबाट चाहिँ सामाजिक सञ्जालको थ्रुबाट तपाईँ बाहिर आउनु नै हुन्छ, बाहिर ल्याउँछन् नै तपाईँलाई, कानुनको दायरामा तपाईँलाई ल्याउँछन् नै। तर यत्रो उहाँले गर्दा पनि हुनसक्छ, उहाँबाट मैले अघि पनि भनिसकेँ उहाँदेखि धेरै गल्ती हुनसक्छ। आउनुहुन्थ्यो, खानुहुन्थ्यो, कुद्नुहुन्थ्यो, त्यो त हामी जान्दैनौँ, तपाईँहरू बिचको कुरा हो होइन।
हजुर हजुर हजुर।
तर पनि तपाईँ एकचोटि सम्पर्कमा आइदिनु होला। उहाँसँग सम्पर्कमा नआए पनि सधैँ तपाईँले रिपोर्ट दिन प्रहरी चौकीमै आएर पनि मेरो चाहिँ कारण यस्तो यस्तो थियो, छोडेर जाने कारण यस्तो थियो भनेर तपाईँले स्पष्टीकरणै मात्रै तपाईँले दिनुभयो भने पनि तपाईँ अलिकति सही साबित हुनुहुन्छ कि भन्ने चाहिँ हाम्रो कुरा हो। साढे कति भन्छ 4-5 लाख रुपियाँ चाहिँ साथमा लिएर हिँड्नु भन्ने खालको तपाईँको कुरा हो होइन।
हिँड्ने भन्ने कुरो चाहिँ म ससुरालीबाट त्यो थाहा पाएँ, उहाँ भइरहेको छ।
ससुरालीसँग त तपाईँको अलिक कुरा भइराखेकै छ।
उहाँहरूले बारम्बार भन्नुहुन्छ तपाईँ छोरीकैमा तपाईँ जानुहोस् खोज्नु, उहीँ नै जान्छु भनेर गएको छ।
ससुराली चाहिँ तपाईँको ससुराली चाहिँ कहाँ हो?
यो 13 हड्डी चतरा हो।
ए चतरा नजिकै रहेछ।
हजुर, नजिकै हो
उहाँले चाहिँ छोरीकोमा जा भन्ने खालको कुराहरू गर्नुहुन्छ
भन्नुहुन्छ। उहाँको सालाको बुढीले चाहिँ अब सालाले चाहिँ भन्नुहुन्छ अब त्यो आइमी फटा हो, गति छाडा हो, कहाँ कहाँ भाग्छ, अब त्यो खोजेर साध्यै हुँदैन भनेर उहाँको भाइले चाहिँ त्यो गर्नुहुँदैछ।
उहाँको भाइले चाहिँ त्यो कुरा गर्दै हुनुहुन्छ। ओके, जस्तै अब यो अन्तर्वार्ता हेरेर उहाँ चाहिँ मैले गल्ती गरेको हुँ, मैले गल्ती गरेको कुमार, म फर्किन्छु, म मिलेर बस्छु भन्ने खालको उहाँको प्रतिक्रिया आयो भने तपाईँ के भन्नुहुन्छ?
हजुर, होइन त्यो त अब 20 वर्ष बसेको बुढी त माया मार्नु त सकिँदैन नि। अब पक्कै पहिला त गएको छैन होला, चाहे अब रिसले कहीँ गएको छ भने मसँग फोन कन्ट्याक्ट हुनुपऱ्यो, मलाई सम्झाउनु पऱ्यो। ल ठिकै छ म बस्दिनँ भन्छ भनेदेखि म पनि राजी खुसी दिन्छु नि, ल ठिकै छ, त्यति भए त मलाई पनि चित्त बुझ्छ नि। तर चोर जस्तो यस्तो भागेर डकैती जस्तो गरेर आफ्नै श्रीमानलाई यो त अत्याचार हो नि सर, हो कि होइन? कसैको घरमा पनि यस्तो घटना नघटोस्। मिडियामा सुन्ने सबै साथीभाइ दिदीबहिनीहरूले यस्तो काम नकारात्मक काम कहिले पनि नगरोस् कसैले पनि, किनभने यो काम भनेको एकदम गलत काम हो। अब यस्तो अवस्थामा आएर भोलि मान्छेको यहाँ ज्यान पनि जान सक्छ। अब एक्लै बसेको मान्छे जे पनि गर्न सक्छ नि त। उसले सोच्नुपर्ने कुरो हो कि म यत्रो 20 वर्ष बसेको श्रीमानलाई यत्रो दुर्भाग्य गरेर हिँड्न सक्छु भन्ने कत्रो आँट हो त। यदि मैले बुढीलाई छोडेको हुन्थ्यो भने ब्याङ्क ब्यालेन्सबाट पनि म पैसा लिएर अर्को श्रीमती लिएर हिँड्न सक्थेँ नि। उसले जुन यो नकारात्मक हिसाब गर्यो त्यो काम म गर्न सक्थेँ सक्दैन थिएँ। यदि श्रीमतीलाई माया गर्दैन थिएँ, श्रीमती छोराछोरीलाई माया गर्दैन थिएँ भनेदेखि म त्यो व्यवहार गर्न सक्थेँ कि सक्दैन थिएँ? सक्थेँ नि त। र मैले किन गरिनँ कसको लागि गरिनँ, छोराछोरीको लागि गरेँ। तर उसको सकारात्मक विचार चाहिँ कतिसम्म रहेछ भन्ने कुरो चाहिँ उसले बुझ्नु पर्यो कि मैले कत्रो गल्ती गर्दो रहेछु र मेरो श्रीमान फटाहा त रहेछ, तर म माथि कति दया र माया गर्दो रहेछ भन्ने कुरो उसले सम्झिनु पर्ने हो नि। विगतका 2 महिनादेखि मेरो शरीर पीडित छ, कसरी बसेको होला के होला, एउटा फोन त कन्ट्याक्ट गरौँ अलिकति हुन्छ। हामीले त त्यसरी श्रीमती छोडेर जान सकिँदैन, छैन, आएको छैन।
त्यो पनि छैन, कन्ट्याक्टमा पनि आएको छैन। त्यो जुन दिन घटना घट्यो त्यो घटना चाहिँ कसरी घटेको थियो त्यो दिनलाई अलिकति सम्झौँ हामी।
त्यो दिन हजुर अब बेलुका मैले मासु ल्याउनु भनेको थिएँ, उसले मासु नखाने भन्थ्यो जहिले। अब उसलाई चाहिँ विचार रहेछ चाहिँ के अरे हिँड्ने विचार रहेछ होला या कुनै उसको सोच होला। र मैले यहाँ माथि बिसनपुरमा जहिले खसी काट्दाखेरि पनि उसले बोलाउने र मैले भने मासु ल्याऊ आज खानुपर्छ, म धेरै गलेको छु काम गर्दा गर्दा, सुप खानु मन लागेको छ भने उसले भन्यो ल्याउँदै ल्याउँदिनँ। अनि लास्टमा फेरि फोन गर्ने जाऊ ल्याऊ भने आधा किलो मासु ल्याएछ। मासु ल्याएपछि म त्यहाँ काम गर्दै गर्दै बेलुका राति भयो। राति भएपछि साउसँग एकछिन बसेँ अरे, मलाई एक बोतल बियर खानु दिनुभयो त्यहाँ साउले, खुसी भएर। मैले एक बोतल बियर खाएर आएको थिएँ। अनि घरमा आउने बित्तिकै बुढीले त्यस्तै हो त्यही गाली गुजी दिनु त्यही गर्नु थाल्यो। ल त्यसो भए म भात खान्न भने त्यत्तिकै सुतेँ। अनि भोलिपल्ट काममा गइहालेँ म, मोबाइल सोबाइल यहीँ छोडेर गएँ। श्रीमतीले मासु भात लगिदियो अरू। अनि मलाई भन्छ आउनु कि नआउनु, किन आउने, अब घरमा घर बाख्रा छ, छोरा स्कुल जान्छ, उतै बस्नु, अब म गरिहाल्छु भने त्यति भने ए हो र भन। त्यतिखेर गाडी गरेछ लिएर अनि खडाक्क पारेर हिँडेछ। बेलुका आउँदाखेरि केही घरमा खाली छ, चाबी बाहिर फ्याँकिदिएको छ, त्यस्तो गरेर गएछ।
ताला लागेको थियो तपाईँको घरमा?
ताला लगाएर बाहिर चाबी फ्याँकिदिइरहेको थियो गेटमा।
त्यो बेला तपाईँ आएर सम्पर्क
फोनहरू फोन त छँदै थिएन, फोनहरू मेरो 4वटा मोबाइल उसैले लगिहालेको थियो।
फोन सम्पर्क गर्ने कोसिस गर्नु?
अब गाउँको मोबाइलबाट गरेँ, मोबाइल स्विच अफ भइगयो। अनि त्यो कारणबाट अब म के गरौँ,
तपाईँको नम्बर पनि अफ थियो, उहाँको नम्बर पनि अफ थियो।
मेरो त मोबाइलै उसले लगिहालेको थियो, मसँग त मोबाइलै थिएन, मोबाइलै बोकेको थिएन मैले। मेरो मोबाइल त पहिल्यै उसले लगिहालेको थियो, म भिजेल हेर्छु भनेर। मसँग मोबाइलै थिएन। अनि कसरी मैले कन्ट्याक्ट गर्ने, कहीँ कन्ट्याक्ट गर्नु पाएन। अनि त्यस कारणले गर्दाखेरि अब गाउँघरमा यताउति मागेर फोन गरेँ, मोबाइल स्विच अफ भइगयो। अनि यताउति पत्ता लगाउँदाखेरि भोलिपल्ट उहाँ दिदीको घरमा गएर बसेछ, अनि पर्सिपल्ट ससुरालमा गएर बसेछ। त्यहाँदेखि अनि फरार भएको अरे, फेरि झापा जान्छु भनेर
ए भनेपछि त्यो दिन गएर चाहिँ माइत गयो, माइत जानुभयो उहाँ?
माइत गएछ। माइतमा सामान राखेछ, दिदीको छोरीकोमा राखेको,
ए अँ, भनेपछि यहाँदेखि लगेको सामानहरू सबै दिदीको छोरीकोमा छ?
छोरीकोमा राखेको रहेछ। तर उसले अहिले भन्छ लगिसक्यो भन्छ, तर म पुगेको छुइनँ।
ए अँ,
फोन गर्दा पनि मलाई अब के चिज नगर्नु, फोन नगर्नु भन्छ दिदीको छोरीले,
दिदीको छोरीले चाहिँ, तपाईँको श्रीमतीको दिदीको छोरीले चाहिँ तपाईँलाई त्यसो भन्नुहुन्छ।
त्यसो भन्छ।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ देवीघाट।
चक्र देवीघाटमा हुनुहुन्छ।
हजुर।
ओके, ठिक छ। अन्तिममा तपाईँको कुरा चाहिँ के हो
अन्तिममा त यही हो, अब जसरी भए पनि मेरो मोबाइल कन्ट्याक्टमा आउनु पऱ्यो।
आएर?
मेरो मोबाइल कन्ट्याक्ट छोरीसँग पनि छ, आमा छोरी गफ हुन्छ भन्छौ, तर तिमीहरूले अब षड्यन्त्र जति गरे पनि मसँग मोबाइल कन्ट्याक्टमा आउनु पऱ्यो र मेरो ब्याङ्क ब्यालेन्स खुलाइदिनु, अरू बाँकी जे इच्छा लाग्छ त्यो गर्नु,
ब्याङ्क ब्यालेन्स चाहिँ खोलिनु पऱ्यो भन्ने कुरा तपाईँको कुरा हो।
खोलिनु पऱ्यो। हजुर हजुर,
जति
भएको थियो भयो, मैले बाँच्ने आधार पाउनु पऱ्यो। किनभने म पनि मानव त हो र मानवको हिसाबले हो भनेदेखि मलाई एउटा बाँच्ने आधार उसले दिनु पऱ्यो, त्यति नै हो मेरो भनाइ।
दिनु पऱ्यो। ब्याङ्क ब्यालेन्स मात्र खोलेर छोरो चाहिँ उसैसँग बसोस् भन्न चाहनुहुन्छ कि छोरो पनि मसँग आओस् कि के हो तपाईँको कुरा चाहिँ?
होइन, अब छोराको इच्छा नभए लाग्छ, अब बाउको माया लाग्छ भने मसँगै बस्छ, माया लाग्दैन भने आमाकै ज्यादा माया हुन्छ भने त मैले पनि जिद्दी गर्नु पऱ्यो, मिलेन। मभन्दा खुसी आमाले पनि दिन्छ भने त मैले के भन्नु छ र, त्यही कुरो हो।
त्यो पनि अब कानुनी हिसाबले हेर्ने हो भने पनि अलिकति उमेर पुगिन्जेलसम्म त आमाकै साथमा भन्ने कुरा पनि हुन्छ होइन।
हुन्छ हजुर,
तर यो कुरा नगरौँ कि अब एक महिना अलिकति तपाईँहरू बिच छाकाठुक्क भएको कारणले पनि उहाँ कतै मोड फ्रेस गर्न पनि हिँड्नु भएको हुनु पनि सक्छ होइन, हिँड्न पनि सक्नुहुन्छ।
र ठिकै छ, त्यसमा म कोही बात छैन,
तर यसले गर्दा चाहिँ पहिले गएको भन्ने कुरा चाहिँ नगरौँ, यो नहुन पनि सक्छ, उहाँ तपाईँ गलत पनि हुनसक्छ यो विषयमा होइन।
नगरौँ, नहुन पनि सक्छ। हजुर हजुर हजुर,
जे होस् मेरो ब्याङ्क ब्यालेन्स चाहिँ खोलिनु पऱ्यो भन्ने धारणा तपाईँको।
त्यति धारणा हो।
हस् दाइ, तपाईँलाई यो टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि पनि हामी फलोअपमा रहनेछौँ होइन।
हजुर हजुर
र तपाईँले भन्नुभयो चक्रघटी ससुराली भन्ने खालको कुरा गर्नुभयो, सम्भवतः हामी समय मिल्यो भने तपाईँको ससुरालीमा पनि गएर हामी कुरा गर्नेछौँ।
हजुर हस् हजुर
यो तपाईँको विषयमा पनि हामी कुरा गर्नेछौँ, जस्तै कसरी चाहिँ तपाईँहरू बिच यो घटनाहरू घट्यो अथवा त्यो दिन कसरी जानुभएको थियो, यो कुरा हामी फलोअपमा हामी रहनेछौँ।
हजुर हस्
र अझै पनि सम्भवतः सम्पर्कमा हामी रह्यौँ र सम्पर्कमा उहाँहरू आउनुभयो भने हामी तपाईँले जुन कुरा गर्नुभएको छ, छोरीको कुरा गर्नुभएको छ, हामी झापा पनि हामी जाने कोसिस गर्नेछौँ होइन।
हस्
र म यही रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो सरिता दिदीलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, जुन तपाईँले अहिले हुनसक्छ, अघि पनि मैले भनिसकेको छु, बारम्बार मैले यो कुराहरू दोहोऱ्याइसकेको छु, तपाईँहरू बिच जे पनि हुनसक्छ, हुनुहुन्थ्यो होला, उहाँले तपाईँले मानसिक यातना, शारीरिक यातनाहरू हरेक कुराहरू दिनुहुन्थ्यो होला, तर तपाईँ सम्पर्कमा आउने कोसिस गर्नुहोस्, हामीसँग सम्पर्कमा आउने कोसिस गर्नुहोस्।
हजुर।
यदि तपाईँ गलत हुनुहुन्न भने, तपाईँ सही हुनुहुन्छ भने तपाईँ अवश्य हाम्रो सम्पर्कमा आउनुहोस्। तपाईँलाई चाहिँ कसरी चाहिँ सफाइ दिने, तपाईँलाई चाहिँ न्याय कसरी दिने, त्यो कुरा हामी गर्नेछौँ। हामीले नगरे पनि कानुनले गर्नेछ, त्यो ठाउँसम्म हामी पुर्याउने कोसिस गर्नेछौँ भन्न चाहन्छु। र यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो र हामी फेरि पनि हामी कुमार दाईसँग भरे भोलि अथवा यो फलपमा हामी रहनेछौँ। उहाँको चाहिँ स्वास्थ्यमा अलिकति समस्या पनि आएको भन्ने कुराहरू हामीले सुनेका छौँ। यो गतिविधिहरू तपाईँहरूलाई हामी देखाउनेछौँ, उहाँको स्वास्थ्यमा के भइराखेको छ, कस्तो भइराखेको छ र अपडेटहरू हामी यो अपडेटहरू उहाँको बारेमा, कुमार दाईको बारेमा अपडेट हामी दिने नै छौँ भन्दै यो विषयबाट म पनि बिदा हुन चाहन्छु। हामीसँगै रहँदै गर्नुहोला। हस्त नमस्कार।
यो गाउँमा आएपछि उहाँ बुढाबुढीसँगै आउनुभएको थियो है। हामी अब सँगै यो गाउँमा बसेको, यो नयाँ गाउँ बस्दाखेरि सबै सँगै आएँ, उहाँहरू पनि बस्यो। त्यति बेला छोरा पनि थिएन उहाँको। यहाँ आएपछि यो गाउँमा छोरा पनि जन्मियो। यी छोरा हुर्केर अब 10-11 वर्षको पनि गयो। हामी त अब गाउँले बुढाबुढी हो भनेर हामी जानिराखेको थियौँ, मानिराखेको थियौँ, यिनीहरू बुढाबुढी हो, बिचमा छोरा पनि छ। त्यही भएर हामीले अब गाउँले गाउँमा अब गाउँले भएर अब त्यही हेरेर अब बसिराखेको, त्यति त देखिराखेको थिएँ अब बुढाबुढी हो भनेर। अब बस्दै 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 अब यस्तो हादसा गरेर 81 गयो, 81।
पहिला पनि दुई तिनचोटि हिँडेको होइन त, जाँदै कुमार भाइले फर्काउँदै त्यतिर हो, एकचोटि कि दुईचोटि भागेको थियो, अनि तपाईँले फर्काएर ल्याउनु भएको थियो नि त, त्यो चाहिँ मलाई पनि थाहा छ कि फर्काएर ल्याउनुहुन्थ्यो।
एकचोटि अघि भागेको थियो, एकचोटि हो, एकचोटि।
तपाईँहरूलाई कतिको थाहा, उहाँहरू बिच चाहिँ कतिको झगडा हुन्थ्यो?
अनि कहिलेकाहीँ त हुन्थ्यो नि कुमार भाइलाई उहाँ जेल लाने, जेल कति उयो लगेर अनि पुलिसको हातको कुटाइ पनि खाएँ भाउजू भन्दै एकचोटि रुनु खोज्दै हुनुहुन्थ्यो कि पर पनि पुलिसको हातको मैले कुटाइ पनि खाएँ, कुटाइ पनि खुवायो, मलाई यस्तो यस्तो गरो भन्दै हुनुहुन्थ्यो। अनि अब हामी त अब यहाँ आएर भन्ने कुरा आउँदैन, बुढाबुढीको झगडा भएछ मिलेरै बसिस् भनेर
हजुर।
हो, होइन, तपाईँहरूले थाहा पाउँदा चाहिँ गल्ती चाहिँ कसको देख्नुहुन्छ
हुन्छ। अब
मिलेरै हिँडिराख्नु भएको थियो,
तपाईँले अब?
घर छोडेर हिँडिसकेपछि त्यो छोरी मान्छेकै गल्ती हुन्छ
मिलेरै हिँडिरहने,
गल्ती
नि होइन।
गल्ती त उसैको अब भन्नु पर्यो।
गल्ती के र, गल्ती त बुढीको हुन्छ नि।
न्याय पाइहाल्नुहुन्थ्यो नि।
बुढी उहाँले पीडामा पर्नु भएको थियो, उहाँ
उहाँ उसमा पर्नु भएको, पीडामा पर्नु भएको थियो भने न्याय पाइहाल्नुहुन्थ्यो,
कहिले लेबर काम गर्नै गएन, के हुन्छ?
न्यायालयमा गयो भने जसले पनि न्याय दिन्थ्यो, दुईतर्फी हेरेर होइन, छानबिन गरेर दिनुहुन्थ्यो होला।
न्याय पाइहाल्थ्यो गल्ती थिएन भने।
न्यायालयमा जानु भएन, यसरी एक्कासी छोडेर चाहिँ नहिँड्नु पर्थ्यो। अब अहिले देख्दा त भाइ नै पीडित देख्यौँ हामीले, भाइको अगाडि भन्नु खोजेको होइन, होइन भाइले छोडेर हिँडेको भए हामी बहिनीलाई पीडित देख्थ्यौँ,
बहिनीले एकदमै।
पीडित देख्थ्यो।
देखिन्थ्यो। तर अब
तपाईँहरूसँग चाहिँ कतिको नजिक हुनुहुन्थ्यो हाम्रो सरिता?
नजिकै ठिकै, अब कहिलेकाहीँ हाम्रोतिर नि आउनुहुन्थ्यो, अनि आउनुहुन्थ्यो केही काम पर्दाखेरि
हजुर
त्यही नजिकै थियो।
उहाँ काममा गएको बेला नि यसो नास्ताहरू लगिदिने, यसो दिउँसो पनि भेट्न जाने गर्नुहुन्थ्यो,
6-7 घर, हामी 2 घर।
हजुर।
नजिकै थियो भने जानु पनि हुन्थ्यो, गर्नु पनि
राम्रै देख्थ्यौँ हामी।
कहिले जन पनि गएन, कहिले गएन, घरै सधैँ बसाएर, सधैँ बसाएर खाएको,
हुन्थ्यो। अब काम कहिले यो भाइले काम लगाएन, कुनै दिन कसैको काममा जा, अब हाम्रो पाहाडमा अब पाहाडे तरिकाले खेताला भन्छ होइन, यतातिर तराईमा जन भन्छ, त्यस्तोहरूमा पनि कुनै दिन पनि गएन पनि, हामीले देखेनौँ पनि।
कहिले गएन, जान दिएन।
अरू अरूको बुढीहरू यहाँ काम गर्नु हिँडेको हामीले कति देखेको छौँ, त्यो भाइको चाहिँ कहिले यो भाइको चाहिँ देखेन।
जान्छन् यहाँ रक्सी पुगाउँछ 3 बजे राति यहाँ पहाड।
तर उहाँले काम लाउनु भएन।
यहाँ बिचरा कहिले लाएन काम, कहिले लाएन,
अब यहाँनिर सबै यहाँ सशस्त्र प्रहरीको फ्यामिलीहरू छ, उहाँहरू आफ्नो आफ्नो काम गर्नुहुन्छ, पैदलको सुँगुर पाल्नुहुन्छ, उयोहरू गर्नुहुन्छ, तर उहाँलाई चाहिँ कहिले पनि त्यस्तो कामहरू कहिले यो भाइले चाहिँ लगाएको थाहा भएन।
अनि
अब हामीले देख्दा चाहिँ होइन, त्यस्तो चाहिँ थाहा भएन।
लगाएकै छैन हौ, कहिले लगाएको छैन बिचरा।
फेरि आइमाई कत्रो खतरा छ, त्यो एकदम बदमास। आइमाईको कुरा त्यो सबैभन्दा न छिमेकीमा मिल्ने न अरू छिमेकीमा मिल्ने। यहाँ 110 घर 20 घर छ, कसैसँग नमिल्ने, त्यो सबैसँग बजाबजी।
आफ्नो पहाडीसित त मिल्दै
अब
होइन, त्यो त अब
थिएन।
जसको गल्ती छ भने छर छिमेकी त थाहा पाइहाल्छ नि, त्यो भनिन्छ नि यसको गल्ती छ।
थाहा भएन है, झगडा गरेको त अब थाहा भएन, हामीसँग त मिल्थ्यो, मिलेकै हो।
हो।
त्यो यस्तै भन्दाखेरि मेरो एक दिन पुलिस प्रशासन पनि उसलाई ल्याएर मलाई झगडा परेको थियो। मैले त पुलिस प्रशासन भनिदिएको, जसको हामीहरू छर छिमेकी हो, हामीहरू जसको गल्ती बनाउँछौँ, हामीहरूको हेर्छु त्यसकै गल्ती बनाउँछु। अब बुढाको गल्ती छैन भने बुढीको कसरी गल्ती बनाउनु?
हो त।
उसको भनाइ बुढाको गल्ती बनाउनु अरे, बुढीको गल्ती नबनाउनु। बसी बसी खाइराखेको छ, दिइराखेको छ, लत्ता हो कपडा हो सबै थोक दिइराखेको छ उसलाई।
उसलाई त हप्काइ धप्काइ राख्न खोजेको।
अनि जतिखेर अब बुढा अलिकति अब सबै दिन 10,000को 20,000को काम गरेर ठेक्का लिएर काम गरेर आउँछ, त्यो एक ग्लास रक्सी खाएर आउँछ भने जतिखेर ए छडा छडा गाली दिने
तर हामीसँग त परेन है, झगडा पनि परेन, नराम्रो पनि भएन, त्यो उयो गर्नु हुँदैन, नहुने कुरा गर्नु हुँदैन मान्छेको।
सबै घरमा बुढाबुढी कहिले कहिले हुन्छ नि झगडा
बुढाको।
मुख
हो त, हो।
हो, झगडा राजालाई त हुन्छ प्रजालाई,
चाहिँ अलिक कमै छोड्थ्यो कि बहिनीले अब झगडा गरेपछि नराम्रो
अनि
हामीले के हो
शब्द बोलिसकेपछि भाइलाई रिस उठेको मात्रै हो होइन।
चुप न। अनि मैले भने सरिता बुढा काम गरेर आउँछ, त्यस्तो नबाज, त्यस्तो झगडा नगर,
कहिलेकाहीँ अब परिहाल्छ, बुढाबुढी भएपछि कहिलेकाहीँ ठ्याक्का ठुक्का जसको पनि परिहाल्छ नि।
जस्तै त्यो दिन हिँड्ने दिन चाहिँ तपाईँहरूसँग
हेर तिम्रो पालिराखेको छ, खुवाइराखेको छ, त्यस्तो नगर्नु,
थाहा भएन
थाहा छ?
मेल मिलाप गरेर बस्नु।
हामी भाइले यसरी हिँडेछ भाउजू भनेर आउँदा मात्रै थाहा भएन।
हेर त बुढा कति राम्रो छ, जति तिमी लुगा माग्छ भने लुगा दिन्छ, खाना पुऱ्याउँछ, भात तिमन सबै लुगा फट्टा जति तँ गर्छ माग्छ त्यतिखेर तँलाई पुऱ्याइराखेको छ।
हो त। हामीहरूको पुगाउन सक्दैन बुढाहरू, उसले त्यसलाई मन परेको लुगा तुरन्तै ल्याइदिन्छ हो त
तर उसलाई एक ग्लास खाना छ भने घरमै ल्याइदिनु अनि खानु, आरामले सुत्नु।
बिचरा।
मैले कतिचोटि बनाएको त्यही कुरा भन्दाखेरि म पनि बाजाबाजी बन्द, मसँग पनि लडाइँ।
हाम्रोसँग पनि बराबरी बन्द छ विरोध,
उहाँ थानामा गएर मेरो पनि नाम लगाइदियो, यो धेरै खुल्किन्छ अरे। अनि पठाइदियो प्रशासनले। पठायो भने के गरौँ मलाई भन्दै थियो कि पुलिस प्रशासनले, ए तपाईँ बढी बोल्नुहुन्छ अरे, पक्रेर लान्छु।
पक्रेर लान्छ, उसले त्यसरी पक्रेर लान्छ त।
अनि मैले भने पक्रेर लानु त हामी छिमेकी हो, हामी यहाँ हेरिराखेको छु, तपाईँ आउनुहुन्छ यहाँ हेर्न?
गलत त गलतै हो कि। अब उसँग जन्मेको छोरा अरूको नाउँबाट जन्म दर्ता बनाइदियो।
हामी हेरिराखेको छौँ कतिखेर कुट हुन्छ, कुटपिट हुन्छ, कति लडाइँ हुन्छ, कति झगडा हुन्छ।
अनि त्यो छोरालाई
12 बजे राति 1 बजे राति झगडा हुन्छ भने हामी आउँछु।
ए छोराको जन्म दर्ता पनि अर्कैको बाउपट्टिबाट?
पहिलाको जेठा बुढापट्टिबाटै बनाउनु भएको
पहिलेको
भयो नि
रहेछ कि। अब यताबाट उहाँलाई चाहिँ दर्जी
पहिलेको बुढोबाट
कस्तो चलाक छ आइमे।
परियार भन्नुलाई चाहिँ उसलाई उयो भएर
खतरा रहेछ हौ, खतरा रहेछ
अँ
अनि त्यो दर्जी परियार भन्दाखेरि अब सानो जात भन्छ भनेर
बिचरामा। कमाएर उसले माया गरेर यस्तो ढेर नाउँमा पैसा राखेर यस्तो
अँ
अनि उहाँले चाहिँ आफ्नै उ त्यो पहिलाको श्रीमानकैबाट उहाँको पनि सायद उयो थियो होला, त्यही भएर बेदर्ता
खै खै कतै जान
त्यही हो,
बोकिराख्नु भएको थियो होला, त्यसैबाट अनि
उतैबाट गरायो, उताको
भन्ने हो भने त ब्याङ्कहरूको खाता पनि उसैको नाउँबाट थियो।
उतैबाट त्यो छोराको जन्म दर्ता चाहिँ अनि भाइको नामबाट रहेको रहेछ क्या।
ए
ब्याङ्कको अब खाताहरू
पैसा
बिचराले थाहै पाएन,
खोलेको पनि त्यो सबै उसैकोबाट के।
वैसा बोले त न, वैसा बोले त।
अब पछि केही भइहाल्यो भने त हकवाला त खोज्यो भने त उसलाई जान्थ्यो, यो भाइ त केही पनि छैन, जिरोमा छ।
बनाएर
केही पनि छैन, मेरो त केही नै
ओहो हो हो।
यो भाइ त जिरोमा छ,
रहेनछ।
जिरोमा।
त्यो पछि खोज्यो भने त हकवालै त्यो उतापट्टिको रहेछ कि सबै
म त थाङ्नामा सुतिराखेको छु नि, थाङ्नामा एकदम
भनेपछि प्लानिङै गरेको जस्तो देख्यो यहाँनिर।
प्लानिङ गरेको रहेछ। अब यो भाइलाई चाहिँ बारम्बार थानामा लानुको कारण चाहिँ
पलङ गरेको थियो त।
अँ
अब म भोलि पर्सि उसको गल्ती देखिन्छ होइन।
त्यही रहेछ,
अनि पुलिस
डराउने हप्काएर यसलाई राख्न
हामीहरू भरे लान्छ, छुटाएर
प्रशासनले पनि त
खोजेको
आफै गयो, आफै छुटाएर ल्यायो
आफै उस्तो छस् जेसुकै गर भनेर अब भाइलाई एकतिर पन्छाइदिने जस्तो काम गरिहाल्छ, म आफै अनि पछि पन्छिन्छु, यो आफै उस्तो कतिचोटि मैले थानामा पनि ल्याएको भन्छु भन्ने लाग्यो होला नि त।
अँ
त्यही भएर चाहिँ त्यसरी गरेको होला, लगेको होला कि जस्तो लाग्यो। अब
भनेपछि
त्यही नै रहेछ षड्यन्त्र, त्यही रहेछ।
त्यही हो त्यो।
ब्याङ्क
जुन दिन यो भाइ गयो नि, यो यसको सरिता गयो नि, अस्ति यो त बालग्राम काम गरिरहेको थियो, मलाई उसलाई भन्नु आएन, त मोबाइल खोसेर ल्यायो उसँग। ए नानी हेर्छ त्यो के अरे फिल्म हेर्छ, म फिल्म भर्छु अनि छोरा हेरिराख्छु।
त भन फिल्म हाल्छ, फिल्म हेर्छ त। फेरि हेर्नु भात पुगाइदियो, गफ गरेर फिल्म
राम्रैसँगले मोबाइल मागेर ल्याउनु भएको अरे।
अनि उसँग फोन गर्न पाएन हामीहरू, न त त्यसै दिन फोन गर्न भइहाल्थ्यो, हामीहरूको
छिटो लाग्यो छुट्टै
ए मोबाइल चाहिँ खोसिवरी
तुरन्तै पक्राइहाल्थ्यो।
मोबाइल
प्लानिङ बनाइवरी नै हिँडेको नि,
प्लान बनाएर गयो त।
राम्रैसँगले मागेर ल्याउनु भएको, त्यतिखेर राम्रै थियो।
अरू छिमेकीले फोन गरिदिन्छ भनेर के मोबाइल खोसिवरी।
छिमेकीले फोन गरिदिन्छ भनेर कस्तो प्लान बनाएको थियो।
ओहो हो हो। भनेपछि उसले चाहिँ धेरै अगाडिदेखि सोचेको रहेछ यो।
राम्रो शब्द बोलेर
षड्यन्त्र धेरै ठुलो सोचिरहेको रहेछ।
जासुस त जासुस चाहिँ छ।
मोबाइल मलाई दिनुहोस् भनेर राम्रैसँगले नै लिएर आउनुभएको।
धेरै चोरी गरेको थियो त्यो आइमा।
ए एक कुरा बोल्दा त चिरपटले हानिहाल्ने नि।
अब ब्याङ्कमा
म भने किन हान्नु भयो सरिता दिदी? ए यस्तो जरिया कामी दमाई भन्ने हानिहाल्ने, पडाक्कै हानिहाल्ने।
अब ब्याङ्कमा हेर्नु पैसा जम्मा गर्ने ऊ बिचरा कमाएर नाउँ चाहिँ त्यो आफ्नो खातामा हाल्ने, अनि पहिले पुरानो बुढाको त्यो साँचीमा त्यहाँ पहिलेको बुढाको नाउँ हाल्ने, उसको चाहिँ नाउँ होइन केही नहाल्ने, उसको केही
अँ अँ नहाल्ने। अँ
उसको साइन गर्यो।
प्रमाणै नहाल्ने।
बुढाले दिएन कमाएर, उसले कहाँबाट पाइँच पैसालाई गरो कमाएर?
अनि पैसा चाहिँ जम्मा गर्न ऊ जाने, अनि पैसा उठाउने चाहिँ ऊ,
कहीँ साइटैमा गएन, लेबरैमा काम गर्न गएको छैन कहिले।
ओहो।
उसको नाउँ हुन्थ्यो, यो बुढाको नाउँै हुँदैन थियो खातामा पनि।